नेपालमा सर्वाधिक बिक्री हुने बाइक बजाज कम्पनीले चेतक ल्याइसकेको छ, त्यो पनि मात्र PNP auto. Petrol bike scooter चढ्दा चढ्दा वाक्क दिक्क भइसक्नु भएको छ, अब आइसकेको छ चेतक। के तपाईँ चाइनिज स्कुटर देखेर वाक्क दिक्क भएको हुनुहुन्छ? Finally the wait is over, Bajaj Chetak हाम्रो PNP auto centre Bajaj कलङ्कीमा आइसकेको छ। यस गाइज, इभीको दुनियाँमा बजाजले चेतक ल्याइसकेको छ है। Welcome back to another exciting episode of Nepal on. I hope सदा सन्चै आमी हुन्छ होला र म पनि आजसम्म सन्चै छु है। फेरि पनि के भन्न चाहेँ भने welcome back है। यो चाहिँ तपाईँको रहेको छ चेतक होइन, यो चाहिँ कहाँ रहेको छ र के रहेको छ फुल डिटेल्स बुझ्नको लागि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र तपाईँ यदि केही गरेर पेट्रोल गाडी अथवा पेट्रोल स्कुटर चढ्दा चढ्दा मोटरसाइकलहरू चढ्दा चढ्दा वाक्क दिक्क भइसक्नु भयो भने अब इलेक्ट्रिक स्कुटर जुन तपाईँको बजाजको प्रिमियम प्रडक्टहरूमा गनिन्छ चेतक, जुन इन्डियामा एकदमै धुम मचाएको स्कुटर रहेको छ, फाइनली सोरुमहरूमा आइसकेको छ है। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि यो चाहिँ रहेको छ रवि भवन एरिया, देख्न सक्नुहुन्छ सोल्टी मोड त्यही रहेको छ। सिधा जानुहुन्छ भने कलङ्की मन्दिर, कलङ्की चोकदेखि पनि सिधा आउन सक्नुहुन्छ। लेफ्ट साइडमा हाम्रो यो बजाजको प्रिमियम प्रडक्टहरू पाउँछ र प्लस हामीले मैले अहिले भनिहालेँ चेतक पनि अब आइसकेको छ है। यो चाहिँ कस्तो खालको स्कुटरहरू के र कसो हो भनेर र यसको प्राइस बुझ्नको लागि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। क्यास, इएमआई, एक्सचेन्ज तिनटै अभाइलेबल छ। र यदि केही गरेर तपाईँहरूसँग कुनै पनि पुरानो सरसाधन छ र तपाईँलाई अपग्रेड गर्न मन छ र तपाईँलाई इलेक्ट्रिक स्कुटर चाहिएको छ, बेसी त तपाईँको सिटी कम्युनिटीको लागि, डेली कम्युनिटीको लागि, घर टु अफिस, अफिस टु घर गर्दै हुन्छ भने फार बेटर स्कुटी जुन तपाईँको बजाजको चेतक हाम्रो PNP auto centre कलङ्कीमा आइसकेको छ है। स्क्रिनमा पनि नम्बर राखिदिएको छु, केही कुरा बुझ्न मन छ भने तपाईँ यहाँ डाइरेक्ट आएर भिजिट पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई नागरिकताको भरमा कुनै पनि बाइक अथवा यो चेतक मजाले तपाईँले नागरिकताको भरमा 0% सर्भिस चार्जमा तपाईँले मजाले घर लिएर जान सक्नुहुनेछ है। र यसको स्पेक्स बारेमा अलिअलि कुरा गरौँ। मैले फेरि पनि भनिहालेँ, तपाईँलाई क्यास चाहिए पनि आउनुहोस्, क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, तपाईँलाई इएमआई चाहिए पनि आउनुहोस् र तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहिएको छ, तपाईँको कुनै पनि पुरानो संसाधन छ भने त्यसमा पनि तपाईँले एक्सचेन्ज गरेर मजाले 40, 50, 60 डाउन पेमेन्टमा मजाले घरले जान सक्नुहुन्छ है। र यसको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ रहेको छ 1972मै आएको ब्रान्ड हो, जुन तपाईँको बजाजको पहिलाको चेतक भन्ने ब्रान्ड नै हो है। अगाडिबाट हेर्दाखेरि अलिकति भेस्पा टाइपको लुक्स पनि देखिन्छ भने पछाडि देख्न सक्नुहुन्छ अलिकति फ्यासिनो टाइपको लुक्सहरू पनि छ है। म फेरि पनि भन्न चाहेँ 1972मा आएको यो ब्रान्ड तपाईँको 2020देखि फेरि पनि ब्रान्ड हाम्रो इलेक्ट्रिक स्कुटरमा 2025देखि हाम्रो नेपाल चाहिँ लन्च गरेको, 2020 चाहिँ इन्डियामा आएको भनेपछि यो चाहिँ तपाईँको 3501 मोडल रहेको छ, ओन्ली इन नेपाल है। यो चाहिँ तपाईँको टप भेरिएन्ट रहेको छ। यसको फिटिङ फिनिसिङ एकदम फार बेटर छ, म त्यो अहिले एकछिनपछि भन्न चाहेँ है। यसमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो म्याट कलरको फिनिसिङ रहेको छ है, फुल एलइडी पाउन सक्नुहुन्छ। यो टचअप दिएको छ जुन तपाईँको बजाजको पहिला पहिलाको प्रिमियम प्रडक्टहरूमा आउँथ्यो। यता देख्न सक्नुहुन्छ फुल एलइडी रहेको छ। तपाईँको भिरर जुन तपाईँको यो ग्लासको तपाईँको भिजिबिलिटी पनि एकदम राम्रो छ, त्यो त अब चलाएपछि देखाउनुपर्छ भनेपछि यसमा चाहिँ तपाईँको यसमा जुन कलर फिनिसिङहरूदेखि लिएर यसमा फिट एन्ड फिनिसिङ छ, बिल्ड क्वालिटी मच बेटर छ, एलइडी भइ नै हाल्यो। एलो वेल देख्न सक्नुहुन्छ ब्ल्याक कलरको फिनिसिङमा रहेको छ। तपाईँको यसको फिनिसिङहरू पनि मच बेटर नै रहेको छ। र प्लस देख्न सक्नुहुन्छ चेतकको यहाँ तपाईँले यहाँ डिजाइन देख्न सक्नुहुन्छ जुन तपाईँको क्रोम फिनिसिङमा राखेको छ। अलिकति ठुलो लेटरमा चाहिँ तपाईँको यो स्टिकर रहेको छ ठुलोमा है। पछाडिबाट देख्न सक्नुहुन्छ चेतकको साइन यहाँ पनि भइहाल्यो भनेपछि नम्बर प्लेट यहाँ राख्नु पाउन सक्नुहुन्छ भने रिफ्लेक्टर यहाँ रहेको छ। र यो त सबैको यो पनि तपाईँको एलइडी नै भइहाल्यो। जुन यो प्रिमियम फिनिसिङ छ होइन, तपाईँ यदि के गरेर तपाईँ आफै यहाँ आउनुभयो र तपाईँले एकचोटि आफैले हेर्नुभयो भने यो प्रिमियम क्वालिटी हो कि होइन तपाईँ आफै बुझ्न सक्नुहुन्छ है। फिट एन्ड फिनिसिङ र बिल्ड क्वालिटीमा फार बेटर छ है। र देख्न सक्नुहुन्छ तपाईँको मोटर चाहिँ यो साइडमा रहेको छ भने ब्याट्री यो साइडमा हुन्छ, जुन तपाईँको फुट स्टेपको क्वालिटीहरू छ फार बेटर रहेको छ। जुन तपाईँको यो जुन भिजिबिलिटी र तपाईँको यो मिररको क्वालिटीहरू रहेको छ फार बेटर है, एकदम फार बेटर स्कुटी रहेको छ। यो इलेक्ट्रिकमा चाहिँ सायद मेरो विचारमा यसले पनि धुम मचाउँछ जस्तो लाग्छ नेपालमा है। र प्लस चाइनिज स्कुटरहरू कस्तो भइदियो भने तपाईँको रिसेल पनि नहुने र प्लस तपाईँको कुनै एउटा टायरहरू मात्र फेर्नु पऱ्यो भने पनि तपाईँको यसमा टायरहरू चाहिँ कम्पनीले नहेरिदिने। बाहिर तपाईँ अब भनौँ न हामीहरू त यता यताउति हिँडिरहेको हुन्छ, यदि इभन केस के गरेर पङ्चर सङ्चर यताउति भयो भने अरूले पनि नहेरिदिने। बजाज एउटा प्रिमियम प्रोडक्टहरू दिइरहेको छ नेपालको कन्टेक्स्टमा हिसाबमा। अब यो इलेक्ट्रिक पनि ल्याइदिएको छ, सायद मेरो विचारमा अरू चाइनिजहरू जस्तो रिसेल पनि कम नहुने र प्लस तपाईँको सर्भिस सेन्टर पनि राम्रो हुने हो भने this one is will be the far better scooty भनेर भन्न चाहन्छु म चाहिँ है। नम्बर प्लेटको साइन यहाँ पनि भइहाल्यो है, फार बेटर छ मैले भनिहालेँ। भेस्पा टाइपको लुक्स रहेको छ, एलइडी फुल पाउन सक्नुहुन्छ भने म फेरि पनि भन्न चाहेँ 1970मा आएको यो चाहिँ तपाईँको यसमा मुनि फ्लोर चाहिँ मा चाहिँ मैले अघि नै भनिहालेँ ब्याट्री हुन्छ भने तपाईँको यसमा चाहिँ अब यसको ब्याट्री बारेको कुरा गरौँ, यो चाहिँ तपाईँको 3.58 किलोवाटको ब्याट्री रहेको छ, जुन तपाईँको एनएमसी भनेर भनिन्छ भने यसले तपाईँलाई एकचोटि राम्रोसँग चार्ज गर्नु पऱ्यो। तपाईँको 100% ब्याट्री छ भने 150 किलोमिटर तपाईँले रेन्ज पाउन सक्नुहुनेछ, जुन तपाईँको 100 टु 30 देला है। कम्पनी क्लेम अनुसार त 153 नै हो है, तर म त्यो चाहिँ भन्दिनँ किनभने तपाईँको डिपेन्ड्स अपन the rider है। तपाईँले कसरी चलाउनुहुन्छ, एकदम धेरै रेभ गरेर चलाउनुहुन्छ, ब्रेकिङ धेरै लिनुहुन्छ, तपाईँ उकालो धेरै जानुहुन्छ र तपाईँ प्लेन सिट पनि अलिकति मोटो मान्छे राखेर हिँड्नुहुन्छ भने रेन्ज अलिकति कम देला, तर तपाईँ अलिकति के गरेर सिङ्गल ड्राइभ गर्दै हुन्छ भने फार बेटर दिन सक्छ जस्तो लाग्छ मलाई। जुन तपाईँको कम्पनी क्लेम अनुसार 153 छ भने किलोमिटर रेन्ज, मेरो विचारमा चाहिँ 100 to 130 चाहिँ तपाईँले लोड अनुसार फरक पाउन सक्नुहुन्छ है। 4 किलोवाटको तपाईँले यसमा मोटर पाउन सक्नुहुन्छ जुन तपाईँको यहाँ रहेको छ। पावर यसमा 4.5 सम्म जान्छ भनेर भनेको छ, जुन तपाईँको 6 हर्स पावर रहेको छ र 22 NM of torque रहेको छ है। जुन 22 NM of torque रहेको भनेको कुरा चाहिँ एकदमै ठुलो हो, जुन तपाईँको बाइक टाइपकोमा टर्क हुन्छ यसमा चाहिँ है। स्मुथ हुन्छ, जो सिटी राइड कम्युटको लागि चाहिँ एकदम फार बेटर हुनसक्छ होला, त्यो चाहिँ म अहिले एकछिनपछि भन्छु है। यसमा तपाईँले मोड दुईवटा पाउन सक्नुहुन्छ, जुन तपाईँको स्पोर्ट्स मोड र इको मोड रहेको छ है। यसमा 5 इन्चको डिस्प्ले पनि पाउन सक्नुहुन्छ, जुन तपाईँको प्रिमियम फिनिसिङहरूमै रहेको छ है। किलेस नै भइहाल्यो, देख्न सक्नुहुन्छ। भनेपछि यसमा अब ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर सबै हुन्छ है। एकचोटि तपाईँले यहाँ प्रेस गरिरहनु भयो भने डिस्प्ले देख्न सक्नुहुन्छ है, यसरी नै आउँछ है। तपाईँको यसमा अब एन एउटा मोड छ, तपाईँको अब डी एउटा मोड छ, जुन न्युट्रल भनेपछि एन भनेपछि न्युट्रल भयो, डी भनेपछि ड्राइभिङ भयो भनेपछि if in case तपाईँलाई रिभर्स चाहियो भने यसमा एउटा फङ्सन अर्को पनि रहेको छ, जुन तपाईँले रिभर्स है, यो एउटा बटन वाइज तपाईँले मजाले प्रेस गरेर मजाले लिएर जान सक्नुहुनेछ है। र यसमा तपाईँको चार्जिङ टाइम फुल्ली चाहिँ तपाईँको 4.5 आवर्सको रहेको छ, जुन तपाईँको 0 to 80% 3 आवर्समा हुन्छ भने यसमा भित्र चार्जिङ पोर्ट पनि दिएको छ, जुन तपाईँको यो एउटा बटन मात्रै प्रेस गर्नुभयो भने देख्न सक्नुहुन्छ। यो कलर फिनिसिङ पनि र प्लस यसको बिल्ड क्वालिटी पनि मच बेटर नै छ है। 5 लिटरको गुड स्पेस पाउन सक्नुहुन्छ, सानो छ तर तपाईँले यदि के चार्जिङहरूदेखि लिएर चार्जिङ सकेटहरूदेखि लिएर यस देख्न सक्नुहुन्छ है, यहाँनिर रहेको छ त्यो। र तपाईँको चार्जिङ पोर्ट पनि यहाँ रहेको छ, एउटा हुक पनि रहेको छ, एउटा सानोतिनो आइटमहरू राख्नलाई पनि सजिलै हुन्छ भन्ने कुराहरू है। एकदम फुल एन्ड फाइन कन्डिसनमा हुन्छ यो है। यो यता साइडको जुन तपाईँको पछि पछि तपाईँ राख्दाखेरि केही सामानहरू राख्यो भने स्क्र्याचेसहरू पनि हुँदैन, किनभने म्याट कलर फिनिसिङमा छ। यो पनि मच बेटर नै छ भनेर भन्छु है। र देख्न सक्नुहुन्छ डिजाइन चाहिँ तपाईँले भनिहालेँ मैले 1972मा जस्तै रहेको छ र तपाईँको क्लासिक डिजाइनमा रहेको यो मोडर्न एलिमेन्ट्सहरू युज गरेको छ। हेडल्याम्प तपाईँले एलइडी पाउन सक्नुहुन्छ, एलइडी पनि फुल तपाईँको देख्न सक्नुहुन्छ। बिल्ड क्वालिटी फिल्स नाइस है, राम्रो रहेको छ। 5 इन्चको डिस्प्ले भनि नै हालेँ मैले है। टच एकदम दामी छ, जुन तपाईँको मोबाइल आकारको टाइपको रहेको छ है। तपाईँको भित्र तल माथि चलाउनलाई एकदम सजिलो छ। र मेन एउटा स्पेसली एउटा यसको राम्रो कुरा के छ भने तपाईँको रातिको नाइटको भिजिबिलिटी पनि एकदम राम्रो रहेको छ है। यो एउटा चाहिँ अलिकति मेरो विचारमा चाहिँ अलिकति राम्रो पक्ष हो जस्तो लाग्छ है। ब्लुटुथ कनेक्टिभिटी भइहाल्यो, एउटा मोबाइल एप जस्तै तपाईँको टिभीएसहरूको अरू जस्तै मोबाइल एपहरू जस्तै यसमा पनि तपाईँले मजाले मोबाइल एपमा डाउनलोड गरेर तपाईँले यसमा कनेक्ट गरेर तपाईँले ब्लुटुथदेखि लिएर नेभिगेसनदेखि लिएर सबै चिज पाउन सक्नुहुन्छ भनेपछि यो चाहिँ तपाईँको 5 इन्चको डिस्प्ले फेरि पनि भन्न चाहे टच दामी रहेको छ। फ्रन्ट व्हिलको बारेमा कुरा गरौँ, तपाईँको फ्रन्ट व्हिल 12 र ब्याक पनि 12 रहेको छ, जुन तपाईँको 90-90 सेक्सनको टायर पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ तपाईँको डिस्क ब्रेक नै भइहाल्यो, जुन तपाईँको देख्न सक्नुहुन्छ अगाडि चाहिँ डिस्क ब्रेकै रहेको छ है। अगाडि डिस्क ब्रेक रहेको छ र पछाडि पनि तपाईँको एउटा मात्र मोनोसक रहेको छ, देख्न सक्नुहुन्छ। र पछाडि चाहिँ ड्रम रहेको छ। यसमा एउटा स्पेसल कुरा के गरेको छ भने जस्तै तपाईँको N125हरूको डिस्कभरहरूको सिरिज जस्तै तपाईँको यसमा पनि कम्बो ब्रेकिङ सिस्टम दिएको छ, त्यो एउटा मच बेटर हो, जुन तपाईँको पछाडिको लाग्दाखेरि अगाडिको लाग्छ है। र मैले तपाईँलाई अघि नै तपाईँको चार्जिङको त्यो पनि देखाएँ भनेपछि तपाईँले एकचोटि यहाँ यसरी फेरि प्रेस गरिरहनु भयो भने तपाईँको यो गुड स्पेस देख्न सक्नुहुन्छ, गुड स्पेस पनि हुन्छ है। यो एउटा चाहिँ के राम्रो पक्ष छ भने यो चाहिँ तपाईँको ठुलो हेलमेट पनि अट्ने भयो र अलिकति सानो हेलमेट पनि अट्ने भयो र पछाडि तपाईँले साउन्ड सुन्नु भएको छैन बिप बिप साउन्डहरू है। यो चाहिँ तपाईँको हरेक फिचर्सहरूमा चाहिँ मजाले आउँछ कि है। कसैले तपाईँले पार्क गरिराख्नु भएको छ, कसरी चलाउनु भयो भने तपाईँको मोबाइल कनेक्टिभिटीमा तपाईँले कहाँ राख्यो के राख्यो भन्ने कुराहरू सबै यसले मजाले भन्छ भनेपछि अर्को एउटा कुरा गर्नुपर्दाखेरि जुन यसको तपाईँको यो सुटको कुसनिङहरू छ फार बेटर छ है। र अगाडि बस्नेलाई राइडरलाई र प्लेन सिटलाई पनि एकदम सजिलो र स्पेस पनि वाइड भएको कारणले गर्दाखेरि त्यस्तो अलिकति भनेर भनौँ न अप्ठ्यारो हुने चान्सेसहरू चाहिँ अलिकति कम्ती नै छ जस्तो लाग्छ मलाई है, किनभने यो प्रिमियम सेक्सनमै गनिन्छ है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गरौँ। ग्राउन्ड क्लियरेन्स तपाईँको 168 mm को रहेको छ, जुन तपाईँको नेपालको रोड कन्डिसन हिसाबमा सिटी राइडको हिसाबमा चाहिँ ठिकठाकै भनेर भन्छु म है। र अर्को एउटा कुरा के भन्छ भने अहिले मैले भने नि ह्युज एउटा तपाईँको 22 mm of torque रहेको छ, जसले गर्दाखेरि तपाईँको कन्फिडेन्स बिल्डअप चाहिँ सही पारामा हुनेछ भने brake combo braking system भइहाल्यो, एयर कुल्ड मोटर पाउन सक्नुहुन्छ र जुन तपाईँको बजाजले नै आफ्नै कम्पनीमा बनाएको हो यो है। यसको टप स्पिडको कुरा गर्नुपर्दाखेरि 73 किलोमिटर पर आवर जान्छ भनेर भनेको छ, त्यो पनि म अब राइडरमा डिपेन्ड हुनुपर्ने कुराहरू भनेर भनौँ है। 129 kg of तपाईँको यसमा कर्ब वेट पाउन सक्नुहुन्छ भने ओह्रालोमा पनि यसमा रिजन ग्रिन बल्छ भनेर भनौँ। त्यस्तै भनेको कस्तो भन्दाखेरि तपाईँ if in case ओह्रालोमा जानुभयो र तपाईँले मजाले यो ब्रेकहरू युज गर्नुभयो भने ब्याट्री आफै चार्ज हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो है। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ आफूले चलाएको अनुसारमा रेन्ज दिन्छ है। कहिलेकाहीँ तपाईँको अब कस्तो हुन्छ भने मैले भनि नै हालेँ, अलिकति मोटो मान्छे राख्नुहुन्छ र कसरी तपाईँले युज गर्नुहुन्छ, ब्रेकिङ धेरै लाउनुहुन्छ, अलिकति धेरै रेभ गरेर बडाङ बुडुङ पारामा कुदाउनुहुन्छ भने त्यसले चाहिँ अलिकति रेन्ज अलिकति कम देला भन्ने म भन्छु है। र उकालोमा यसमा हिल एसिस्ट पनि भएको कारणले फिचर दामी रहेको छ। मैले भनिहालेँ मोबाइल कनेक्टिभिटीदेखि लिएर म्याप इन्स्टलदेखि लिएर सबै चलाउन सक्नुहुन्छ भने यो पनि पाउन सक्नुभयो। एउटा फ्यामिली स्कुटर हो, डेली कम्युट गर्नुहुन्छ भने पनि यो फार बेटर हो है। र यसको 76 mm को सिट हाइट रहेको छ भने यो चाहिँ के भन्दाखेरि अर्को एउटा राम्रो पक्ष चाहिँ चेतकको के छ भने IP67 भन्ने रेटिङवाला स्कुटर हो यो है, जुन इलेक्ट्रिकमा एकदम राम्रो छ है। र वाटर रेसिस्टेन्ट पनि हुन्छ, जसमा तपाईँले 30 मिनटसम्म पानीमा चलाउँदाखेरि पनि केही हुँदैन है। तर त्यो चाहिँ म not recommended भन्छु है। तर तपाईँको यस्तो हुन्छ कि असार साउनमा त अलिकति धेरै नै पानी पर्छ हाम्रो नेपालमा है, नपर्ने चाहिँ होइन। कहिलेकाहीँ जाम हुन सक्ला, अफिसदेखि घर आउँदाखेरि 5 बजीको अफिस टाइममा तपाईँको ट्राफिक धेरै हुन्छ, त्यस्तो बेला पानीहरू धेरै पर्न सक्ला, किनभने यसमा डुबान हुनेहरू पनि काठमाडौँ एरियामा, सिटी एरियामा धेरै नै छ है, नभएको चाहिँ होइन त्यो है। तर सकेसम्म चाहिँ म not recommended भनेर भन्छु, सकेसम्म चाहिँ पानीमा नचलाउनु होला, चलाए पनि तपाईँको 15 देखि 20 मिनटसम्म भयो भने केही फरक पर्दैन भन्ने कुराहरू है। र अर्को एउटा कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ अलिकति एउटा दुइटा चाहिँ अलिकति मन नपरेको चाहिँ है, यसमा चाहिँ डिसएडभान्टेजहरू पनि छ, राम्रो मात्र पनि होइन, नराम्रो कुराहरू पनि हुन्छ साथीहरू, नहुने होइन है। यो जुन साइड लाइट छ नि तपाईँको, यो चाहिँ तपाईँको यो फिनिसिङहरू सब A1 छ है, टप नच क्वालिटी छ है, बिल्ड क्वालिटीहरू है। यो तपाईँको जुन साइड लाइट छ तपाईँले एकचोटि दबाउनु भयो भने आफै पनि निप्छ, ननिप्ने चाहिँ होइन, त्यो सेन्सर टाइपको फङ्सनहरू पनि छ, नभएको होइन। तर यो चाहिँ लेफ्टको यहाँ, राइटको यहाँ छ कि, यो चाहिँ अब माइनर कुराहरू हो, तपाईँ चलाउँदै गएपछि तपाईँलाई सजिलो हुन्छ, त्यो भने छुट्टै कुराहरू। तर त्यही पनि यो एउटा चाहिँ अलिकति तपाईँलाई युज टु हुन अलिकति टाइम लाग्छ है। र यो तपाईँको जुन रहेको छ यो फिनिसिङहरू चाहिँ टप नच नै रहेको छ है। र मैले भनिहालेँ यसमा एन एउटा हुन्छ, डी एउटा हुन्छ, आर एउटा हुन्छ। एन भनेको तपाईँको न्युट्रल भइहाल्यो है, एज it is एक ठाउँमा बस्ने। डी भनेपछि ड्राइभ भइहाल्यो है, एकचोटि तपाईँले बटन प्रेस गर्नु भने देख्न सक्नुहुन्छ आरको रहेको छ यहाँ है। रिभर्स पनि मजाले जाने भयो, कहिलेकाहीँ अब जाम पर्दाखेरि, ट्राफिक पर्दाखेरि स्पेसली लेडिजहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ भन्ने कुराहरू है। र मोबाइल जस्तै तपाईँले धेरै चार्ज गर्नु पनि पर्दैन है। भनेर मतलब तपाईँले यसमा चाहिँ म के भन्न चाहन्छु, रिकमेन्ड गर्न चाहन्छु भने if in case तपाईँले लिइहाल्नु भयो भने चाहिँ के गर्नु पऱ्यो भने चाहिँ सकेसम्म कुनै पनि आइफोन होस् या स्यामसङको मोबाइल होस् या कुनै पनि मोबाइलहरू होस्, सकेसम्म हामीले चाहिँ 85% देखि 95% सम्म चार्ज गर्नुपर्छ है। यो पनि 100% सम्म चार्ज नगर्नु, हुन त 3-4 घन्टामा भइहाल्छ। तर कुनै पनि इलेक्ट्रिक स्कुटर यो मात्र होइन, अरू चाइनिज होस् या इन्डियन अरू एथरहरू होस् या टिभीएस आइक्युब होस्, सकेसम्म 90 देखि 95% मात्रै चार्ज गर्नु है, जसले गर्दा राम्रो हुन्छ है। र यसको रेन्जको बारेमा कुरा गर्नु पर्दाखेरि धेरैले भन्नुभएको थियो कि होइन, अब अलिकति उकालोमा चाहिँ काम छैन होला, अफ रोडमा काम छैन होला। अरे यार, स्कुटर भनेको चिज उकालोमा कुदाउने नै होइन के, सकेसम्म अफ रोडमा लाने नै होइन के, म त्यही भन्छु होइन। इभन यो मात्र होइन, होन्डाको डिओ पनि के सकेसम्म सिटी ओरिएन्टेडको लागि मात्र स्कुटर चाहिने हो कि। तर यहाँ चाहिँ के भइरहेको छ भने जेन्ट्सले, लेडिजले भन्दा पनि जेन्ट्सले धेरै युज गर्छन् स्कुटर भन्ने कुराहरू है। र स्कुटर चाहिँ अलिकति सामानहरू राख्न सजिलो, जाडो महिना पनि सजिलो, र तपाईँ अलिकति पानी पर्दाखेरि तपाईँले रेनकोटहरू लाउँदाखेरि पनि सजिलो भएको कारणले गर्दाखेरि अलिकति बेसी चलिएको हो। पहिला पहिला मोपेटहरू आउँथ्यो, त्यसपछि स्लिकको डिजाइनहरूको आयो होन्डाहरू है। देख्न सक्नुहुन्छ मैले अन गरेर राखेको थिएँ, त्यो आफै निभ्यो, एकचोटि बिप साउन्ड आउने बित्तिकै। यस्तो टाइपको फङ्सनहरू, यस्तो टाइपको फिचर्सहरू चाहिँ हाम्रो यो चेतकमा रहेको छ है। मैले भनिहालेँ है, सकेसम्म चाहिँ सिटी ओरिएन्टेडको लागि मात्र युज गर्नुहोस्। जुनैसुकै इलेक्ट्रिक स्कुटर यो मात्र पनि होइन, रेन्ज तपाईँलाई चाहियो भनेपछि है अफिस टु घर, अफिस घर टु अफिस मात्र गर्नु, त्यो अफरोड जाँदै जाएन, उकालो जाँदै उकालोको लागि बनेको होइन कि। हाम्रो भौगोलिक हिसाबको लागि नहोला इलेक्ट्रिक स्कुटर, तर हाम्रोमा बत्ती छ, बुझ्नुभयो नि होइन, गो ग्रिन भन्ने कुराहरू है, बत्ती छ, पानीले सेकेन्ड जलस्रोतको धनी हो, त्यो अनुसारमा हामीलाई चाहिएको छ। विदेशतिर हेर्न जानुभयो भने तपाईँले राम्रो राम्रो चिल्लो बाटो देख्न सक्नुहुन्छ। थाइल्यान्ड जानुहोस्, चाइना जानुहोस्, तपाईँको ठाउँ ठाउँमा स्कुटर, तपाईँको इलेक्ट्रिक स्कुटर त भाडामा लिन पाइन्छ। त्यहाँ किन त भन्दाखेरि त्यहाँ बाटोहरू सजिलो छ क्या होइन। त्यो कारणले गर्दाखेरि इभीमय भइरहेको छ, नभएको त होइन होइन। अलिकति चाहिँ यसको प्राइस पनि महँगो त महँगै नै हो। अब म प्राइसपट्टि भन्न चाहेँ, यो चाहिँ तपाईँको 3,24,900 रहेको छ, जसमा तपाईँले क्यास डिस्काउन्ट, फाइनेन्स र एक्सचेन्जमा फाइनेन्स चाहियो भने आउनु सक्नुहुन्छ, त्यसमा पनि हुन्छ, नहुने होइन है। मैले स्क्रिनमा नम्बर राखिदिएकै नै छु है। तर यो सबैले भन्नुहुन्छ कि अलिकति महँगो भयो है। नेपालमा के चाहिँ सस्तो छ र साथीहरू, सबै भन्सारदेखि लिएर ट्याक्स जति सबै हामी कस्टमरकै टाउकोमा राख्ने हो, चाहे बजाज होस्, चाहे होन्डा होस्, चाहे केटिएम होस्, चाहे जेसुकै होस् है, जेसुकै होस् कि होइन। नेपालमा दुःख गरेर खान्छु, कमाइ गरेर खान्छु भन्ने के पनि छैन कि है। तपाईँको बुढी गण्डकीको लागि पेट्रोलको 10 रुपियाँ हामीले जमानादेखि दिइरहेको, त्यो पनि हाम्रै टाउकोमा हो। यसको तपाईँले ट्याक्स दिनु पऱ्यो, नामसारी गर्नु पऱ्यो, अथवा नामसारी त फर्स्टमा दिनुहुन्छ, पछि त्यो पनि हाम्रै जिम्मा हो। जुनैसुकै पनि भ्यालु फर मनी बाइक हाम्रो स्कुटर हाम्रो नेपालमा छैन के। त्यही भएर त सेकेन्ड ह्यान्डप्रति बढी नै आकर्षित छ मान्छेहरू होइन। मैले चाहिँ के भन्न खोजेको भने है, लुक्स राम्रो छ, रेन्ज राम्रो छ, ब्याट्री क्यापेसिटीदेखि लिएर पर्फर्मेन्स राम्रो छ, बिल्ड क्वालिटी राम्रो छ। हामीलाई एउटा के चाहिएको छ त नि, पेट्रोल बचोस् होइन, मलाई घरदेखि अफिस जानलाई सजिलो होस्। यो तपाईँले पेट्रोल जस्तो तपाईँले उकालोमा लाने, अनि तपाईँले प्लस एन्टर्क जस्तोको पावर यसमा खोज्नुहुन्छ भने तपाईँले यसमा पाउनुहुन्न है, तपाईँले यसमा पाउनुहुन्न है। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने है, if in case तपाईँले एकचोटि चार्ज गर्दाखेरि 1%ले तपाईँलाई 10 किलोमिटर दिन्छ भने this is the value for money scooter है। र अरू चाइनिजहरू स्कुटर हेर्न सक्नुहुन्छ, म कति सेकेन्ड ह्यान्ड स्कुटरहरू पनि गरिरहेको हुन्छु, बाइकहरू पनि गरिरहेको हुन्छु, इलेक्ट्रिक स्कुटरहरू धेरै देखिरहेको हुन्छ है। 3 लाखमा किनेको हुन्छ, एक वर्षपछि 1 लाखमा बेचिरहेको हुन्छ, रिकन्डिसनले 10,000 बढीमा 1,10,000मा बेचिरहेको हुन्छ है। किनभने सर्भिस सेन्टर पनि छैन। अस्ति म यामाको एउटा तपाईँलाई इक्जाम्पल दिउँ, भिडियो लामो हुन्छ होला, नरिसाउनु होला है। एकचोटि म यामाको सोरुम गएको थिएँ, त्यहाँ न्यूको स्कुटर है, म यदि केही गरेर सुनिरहनु भएको छ भने है, न्यूको स्कुटर उहाँको पङ्चर भएर बिग्रिराखेको रहेछ। यामाको सोरुममा आउनुभयो, दाइलाई सोध्नुभयो होइन, दाइ यो बनाइदिनु भनेर भन्नुभयो होइन, र अथवा अरूलाई पनि बनाउनु भनेर भने, तर कसैले पनि छोएन कि। इभन सर्भिस सेन्टरको मान्छेलाई फोन गरेर बनाउँदाखेरि पनि उहाँलाई पनि थाहा छैन कि है। त्यही भएर टायरको पनि खोल्न पनि नसक्ने सर्भिस सेन्टरहरू हाम्रो नेपालमा चाइनिजको धेरै भित्रिरहेको छ। बजाज एउटा राम्रो सर्वाधिक बिक्री हुने स्कुटर रहेको छ। If in case तपाईँलाई चाहिएको छ भने पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ र यसको रिसेल पनि पछि राम्रो हुनसक्छ होला, यसको पार्ट्सको एभाइलेबिलिटी र सर्भिस सेन्टर पनि राम्रो हुनसक्छ होला, किनभने हामी ट्रस्ट गर्न सक्छौँ बजाजलाई। लभ इन 100 कन्ट्री त्यसै भनेको होइन, चाहे 220 होस्, चाहे 150 होस्, चाहे एन सिरिज होस्, चाहे तपाईँको अहिलेको एनएसहरू नयाँ आएकोहरू होस्, तिनीहरूले धुमधमाका मचाएको 2008, 9, 10मा हो। मिडल क्लास फ्यामिलीलाई हेर्छ। If in case केही गरेर यो इलेक्ट्रिक स्कुटर पनि राम्रो हुने भने भोलिको दिन प्रडक्सन पनि राम्रो होला, हेर्दै जाउँ, त्यो चाहिँ भोलिको दिनमा भोलिको दिनै थाहा हुन्छ है। त्यही भएर 3,24,900 रहेको छ साथीहरू। If you want then you can come over here, visit over here. तपाईँलाई टेस्ट ड्राइभ मात्रै चाहिएको छ भने आउनुहोस्। स्क्रिनमा नम्बर छँदैछ, क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स रहेको छ र नागरिकताको भरमा तपाईँले यो चेतक मजाले लिएर जान सक्नुहुन्छ। र स्पेसली लेडिजहरूलाई भेस्पा किन्नु साटो म चाहिँ रिकमेन्ड गर्छु तपाईँहरूलाई यही किन्नुहोस्, किनभने अफरोड धेरै नजानी गर्ने, कहिलेकाहीँ सिटी राइड मात्रै युज गर्ने, कम्युटर बाइक कम्युटर स्कुटर जस्तै घर टु अफिस, अफिसमा त घर गरिदिनुहुन्छ। शनिबारको दिन यसो कहीँ घुम्न जानुहुन्छ तर पिच रोडमा मात्रै युज गर्नुहोस्, सकेसम्म उकालो र पानीमा युज नगर्नुहोस् र सकेसम्म 95%भन्दा माथि चार्ज नगर्नुहोस्। यो तपाईँको ड्युरेबल चाहिँ हुनसक्छ जस्तो लाग्छ है। त्यही भएर आउनु सक्नुहुन्छ। स्क्रिनमा नम्बर छँदैछ, म तपाईँलाई लोकेसन एकताल भन्न चाहेँ है। यो चाहिँ रहेको छ तपाईँको रविवन एरिया, सोल्टी मोड, त्यही भइहाल्यो। सिधा जानुहुन्छ भने तपाईँ यो पुग्न सक्नुहुनेछ कलङ्की मन्दिर, कलङ्की चोकमा पनि रहेको छ यो हाम्रो सर्भिस सेन्टर है। अर्को 10 घर माथि है, त्यहाँ भएर सर्भिस सेन्टर पनि सजिलो छ। चेतकको सर्भिस सेन्टर यहीँ हुन्छ साथीहरू, टेन्सन लिनु पर्दैन। पार्ट्स पनि चाहिए पनि टाइममा पाउनुहुन्छ, वारेन्टी पनि मजाले पाउनुहुन्छ है। त्यसको लागि सबै कल गरेर डिटेल तपाईँले बुझ्न सक्नुहुन्छ। यो लेफ्ट साइडमा रहेको बजाज पिएनपी अटो सेन्टर बजाज कलङ्की आएर भिजिट गरेर तपाईँलाई चेतक मन परेको छ भने आउनुहोस् भिजिट गर्नलाई है साथीहरू। तपाईँलाई राम्रो पर्फर्मेन्सवाला स्कुटर चाहिएको छ, चाइनिज स्कुटरदेखि वाक्क दिक्क भइसक्नु भयो भने this one may be the best option है। आजको लागि यति नै, thank you for watching. अब आउने नि त चेतक दिनलाई ह्याप्पी क्रिसमस है साथीहरू, ह्याप्पी क्रिसमस।